नमस्कार, good evening everyone, welcome to my channel Beautiful Life। म आजकल अलिक धेरै मोटाइरहेको छु। एनिवे, हाम्रो रेबिका बहिनीको भिडियोको कारणले मैले आफ्नो रेगुलर एकदमै धेरै बिजी पनि हुन्छु, त्यही भएर भिडियो अपलोडहरू गर्न पाइरहेको छैन। अरू सामाजिक कामका साथसाथमा आफ्नो पेसा व्यवसायको कारण पनि बिजी हुने भएकोले। र आज चाहिँ म तपाईँलाई पिम्पल्सको बारेमा एकदमै सिम्पल ट्रिक्स बताउँदैछु हैन। यदि हजुरले यो रेगुलर गर्नुभएको खण्डमा हजुरको black heads, white heads, pimples यी कुराहरू छ नि एकदमै राम्रो हुन्छ। म आफू पनि पिम्पल्सको पीडित हो है। मैले आफ्नो स्किनलाई केयरिङ नगर्ने हो भने मलाई 2 दिनमै उहाँले पछ्याइहाल्नुहुन्छ। भनेपछि पिम्पल्स सधैँको लागि छोडेर जानको लागि यहाँले आफ्नो स्किनलाई डेली ट्रिटमेन्ट गर्नुपर्छ। ओइली स्किनमा पिम्पल्स आउने सम्भावना म्याक्सिमम् रहन्छ र ड्राई स्किनमा पनि कहिलेकाहीँ पिम्पल्स आउँछ, त्यो चाहिँ मसिनो खालको दाना निस्किन्छ जसलाई ब्ल्याक हेड्स टाइपको पिम्पल्स आउँछ। र अहिलेको पिम्पल्सहरू चाहिँ खानपानको एकदम केयरलेस हुन्छ नि, केयरिङ नभएर चाहिँ भइरहेछ। सो धेरै केयरलेस खानाको केयरलेसको कारणले यो हुन्छ। हामी ओमेगा 6 15 खान्छौँ, ओमेगा 3 1 खान्छौँ। मैले पहिला पनि भनेको थिएँ, 1 ओमेगा 3 खाँदा 1 ओमेगा 6 खाँदा 1 ओमेगा 3 खानुपर्छ। प्राय ओइली फुड, जङ्क फुड यी सबैमा ओमेगा 6 पाइन्छ भने तपाईँको ओमेगा 3 भनेको बदाम काजुहरूमा, आलसहरूमा खाइन्छ। बदाम काजु पिम्पल्सवाला स्किनले खान मिल्दैन, त्यो भएकोले चाहिँ झन् गाह्रो हुन्छ। र जिङ्क एकदमै राम्रो जिङ्क पाइन्छ फर्सीको बियामा। यहाँलाई मैले रिक्वेस्ट गरिरहेको हुन्छु, जति सक्नुहुन्छ यहाँले फर्सीको बियाको सेवन गर्नुहोस्, नत्र जिङ्कको सप्लिमेन्ट नै लिनुपर्छ ठुलो ठुलो पिम्पल्स आएको खण्डमा, पिम्पल्स बिग्रिएको खण्डमा। तर तपाईँको सानो सानो पिम्पल्सहरू आउँछ, जस्तै मैले स्किन केयरिङ गरिनँ भने मेरो हर्मोन्स पनि इम्ब्यालेन्स भएको कारणले मलाई 4-5 दिन केही स्किनलाई वास्ता नगर्नु भने पिम्पल्स आइहाल्छ। ओइली स्किनलाई ट्रिटमेन्ट गर्नु भएन भने पिम्पल्स आउँछ। यसको लागि सबैभन्दा राम्रो बेलुका जहिले पनि अनुहारलाई सफा पानीले सफा गरेर सुत्ने, दिनमा 3 पटक अनुहार धुने र मोइस्चराइजिङ अनि सनस्क्रिन चेन्ज गर्ने। तपाईँले हातको औँलाले कहिले पनि पिम्पल्सलाई निचोर्ने काम नगर्ने, मात्र सुतीको कपडा आफ्नो प्रयोग गर्ने, अर्काको कपडा प्रयोग नगर्ने, अर्काको रुमालहरूको प्रयोग नगर्ने। दिनमा 4 लिटर पानी पिउने, साथमा यहाँले 1 गिलास गाजरको जुस र 1 चम्चा आलसको डेली सेवन गर्नुहोस्। 1 गिलास पानीमा 1 चम्चा आलस मिसाएर त्यसमा तपाईँले ओमेगा 3, 6, 9 सबै कुराहरू पाउनुहुन्छ जसले तपाईँलाई राम्रो गर्छ। पहिला पहिला हामी आलसको तेल खान्थ्यौँ हैन, पछि आलस खानु हुँदैन भनेर मान्छेले भने अहिले तिनै भन्नेहरूले आलस खान्छन्। जस यो कुरालाई मैले यहीँ छोडिदिन चाहेँ र म आज तपाईँलाई एउटा एकदमै सिम्पल ट्रिटमेन्ट बताउँदैछु जसले पिम्पल्सलाई निको बनाउनको लागि यहाँलाई एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ, ब्ल्याक हेड्स व्हाइट हेड्सलाई ठिक गर्नेछ, साथमा चाया पोतो भन्दा पनि स्पेसल तपाईँको स्किनको दाग धब्बाहरू जुन छ, डन्डिफोर गएर पनि डन्डिफोर ठिक भयो तर दागहरू रहिरहेको छ होइन, त्यसको लागि स्पेसल ट्रिटमेन्ट रहनेछ आजको भिडियो यहाँको लागि। र हामीले जुन डन्डिफोरको लागि औषधि बनाएका छौँ नि, यो त आज त म औषधिको कुरा गर्दैछिनँ, तपाईँलाई घरेलु उपाय बताउँदैछु। तर जुन औषधि हामीले बनाएको छौँ नि, त्यो औषधिले तपाईँको डन्डिफोरहरूलाई चाहिँ एक सेट औषधिले 50% कम गरेको छ आजसम्म है। यो यहाँलाई मैले गर्वका साथ भन्न पाएको छु, यो मेरो लागि पनि खुसीको कुरा हो। डन्डिफोरको जुन समस्या छ त्यसलाई एक सेट औषधिले, मतलब 3200को एक सेट औषधि यहीँ आउनुभयो भने 3000 पर्छ, बाहिर पठाउँदा 3200 पर्छ। त्यस एक सेट औषधि तपाईँको 50% चाया पोतो, मैले भनिनँ डन्डिफोर कम भएको छ, चाया पोतो 25 to 30%, त्यहाँभन्दा बेसी हामी ग्यारेन्टी दिँदैनौँ। तर जति जान्छ त्यो फर्केर आउँदैन। फर्केर आउँदैन भन्दैमा तपाईँको स्किनमा, तपाईँको बडीमा समस्या छ अनि तपाईँ निको हुनुभयो भन्दैमा यहाँले घाममा हिँड्ने, वास्तै नगर्ने, सनस्क्रिन नलाउने, मोइस्चराइजिङ नलाउने, यी सब कुराहरू गर्नुभयो भने जे कुरा पनि तपाईँको लाइफमा, चाहे त्यो स्किनको बाहिरी रोग होस्, चाहे तपाईँको इनसाइड रोग होस्, जेसुकै पनि यहाँलाई पछ्याउन छोड्दैन है। त्यही भएर याद गर्नुहोस् यी कुरा। आउनुहोस्, आज म तपाईँसँग कुरा गर्दैछु घरेलु उपाय। सो बेलुकाको समय छ, बिहान हजुरले जहिले पनि के गर्नुहोस्, घरमा पुदिना रोप्नुहोस् र पुदिना र दहीको पेस्ट लगाउनुहोस्, केही लाउनु पर्दैन, बुझ्नुभयो नि। पुदिना र दहीको पेस्ट लगाउनुहोस्। आफ्टर 20 मिनट्स सफा पानीले धुनुहोस्। धेरै पुदिना पनि स्किनमा युज गर्नु राम्रो हुँदैन। सो दही र पुदिना मिक्स गरेर तपाईँले 7 डेज हैन, एक दिन बिराउँदै लाउनुहोस्, आज लाउने, भोलि नलाउने, पर्सि लाउने, निकोर्सी 7 दिन 10 दिनसम्म यहाँले प्रयोग गर्न सक्नुहुन्छ, यानि कि 15 दिन एक दिन बिराउँदै लाएपछि। र बेलुका जहिले पनि अनुहारलाई सफा पानीले वास गर्नुहोस्। वास गरिसकेपछि हजुरले के गर्नुहोस्, अलिकति हजुरले लिनुहोस् एलोभेराको जेल। अनि मैले यो जेल मन पराउँछु किनभने यो जेल एकदमै बाक्लो फर्ममा छ, अरू जेलहरू एकदमै पातल हुन्छ, यसरी झार्दा झर्छ पनि, तर यो जेल जुन छ हेर्नुहोस्, यो एकदमै धेरै बाक्लो जेल रहेको छ हैन। सो मलाई यो एकदमै राम्रो लाग्छ। र तपाईँले यसलाई के गर्नुहोस्, स्किनमा तपाईँको अनुहार सफा गर्नुको लागि युज गर्नुहोस्। यसले हजुरले 5 देखि 10 मिनटसम्म स्किनलाई मसाज गरिदिनुहोस्। र यसैको काम छ स्पेसल, किनकि तपाईँको स्किनलाई ओइली बनाउन, ओइली स्किनलाई हल्का ड्राई बनाउनको लागि एलोभेरा जेलले, एलोभेरा जेल ओइली स्किनलाई पनि राम्रो छ, ड्राई स्किनको लागि पनि राम्रो छ। तर ड्राई स्किनवालाले एलोभेरा जेल मात्रै लाएर सुत्न मिल्दैन है, त्यही भएर हजुरले याद गर्नुहोला। र यसरी लिनुहोस् एलोभेराको जेल अनि स्किनलाई नर्मली हात सफा गर्नुहोस्, नङ सफा गर्नुहोस्, हातमा भएको ब्याक्टेरियाले पनि इन्फेक्सन हुन्छ। र यसरी बिस्तारै बिस्तारै तपाईँको हातले स्किनलाई सफा गरिदिनुहोस् र यसरी मसाज पनि गरिदिनुहोस्, जसले स्किनमा रिङ्कल पर्न पनि दिँदैन हैन। यसरी आरामले हजुरले 50-50 चोटि, 1, आरामले 2, 3, 4, अझ आँखा चिम्लेर आरामले गर्न सक्नुहुन्छ, 5, यसरी 50 चोटि मसाज गरिदिनुहोस्। र यो एरियाबाट हजुरले 1, 2, 3, 4 गरेर 50 चोटि, अनि यहाँ पनि हजुरले 50-100 चोटि यसरी गरिदिनु होला। र यसरी फुल स्किनमा यसले मसाज गरिसकेपछि अब हजुरले के गर्ने, अब हजुरले स्पेसल दागको लागि हामी ट्रिटमेन्ट गर्दैछौँ। बिहान हजुरले पुदिनाको प्याक लगाउनु भयो हैन, मैले जस्ट यहाँलाई भन्दैछु, बिहान उठेर पुदिनाको प्याक हजुरले लाउनु भयो, आफ्टर 20 मिनट सफा पानीले वास गर्नुभयो, अनि oil free moisturizing cream लाउनु आवश्यक हुन्छ ओइली स्किनले पनि, किनकि तपाईँको मोइस्चराइजिङ क्रिम लाउनु भयो भने हाम्रो सिवन ग्रन्थि बल जुन ओइल प्रड्युस गर्ने काम गर्छ सिवन ग्रन्थीले, उसले के सोच्छ, मेरो स्किनमा अलरेडी तेल छ भनेपछि मोइस्चराइजिङ छ, त्यो मैले फाल्नु आवश्यक छैन भन्छ, ऊ चुपचाप लागेर बस्छ। त्यसैले तपाईँले स्किनमा मोइस्चराइजिङ लगाएर स्किन पोर्सलाई बन्द गरिदिनुपर्छ है। र चाहिँ फोहोर मैला पस्नु भएन त्योभन्दा अगाडि, त्यही भएर अनुहारलाई सफा गरेर मोइस्चराइजिङ लगाउनुपर्छ। अनि यसरी मसाज गर्यो, बेलुका दिउँसो लगाउनु भयो अनि सनस्क्रिन लगाउनु भयो, बेलुकाको दिनमा पनि मुख धोएर सनस्क्रिन चेन्ज गर्नुभयो। बेलुकाको टाइममा मुखलाई त सफा गर्नु पर्यो, दिनभरिको धुलो छ, सो धुलोलाई यसरी एलोभेरा जेलले सफा गर्ने। मेरो अनुहारमा धुलो छैन, त्यही भएर म तपाईँलाई डेमो मात्रै प्रस्तुत गर्ने भएकोले यहीँ माथि प्याक लगाइदिँदैछु। र हजुरले चाहिँ दिनभरिको धुलो अनुहारमा लगाउँदै हुनुहुन्छ भने एलोभेरा जेल यसलाई सफा पानीले वास गर्नुहोस्। र सफा पानीले वास गरेपछि हामी लगाउँदैछौँ आज सुपारीको धुलो। हजुरले हेर्न सक्नुहुन्छ यो सुपारीको धुलो हामीले यो सुपारी सुकेको सुपारी ल्याएर सुपारीलाई सुकाएर सुकेको सुपारीलाई यसरी पेस्ट बनाउँछौँ र यो दाग धब्बाको लागि हामीले युज गर्छौँ। र हजुरले सुपारीको धुलो लिनुहोस् अलिकति हातमा, मैले यत्रो धेरै नक्कल पारेर बनाइनँ है। हजुरले यसरी सुपारीको धुलो अब बोटुकामा सजिलो हुन्छ, हजुरले बोटुकामै लिनुहोस्। म हजुरलाई डेमो मात्र प्रस्तुत गर्ने भएकोले यसरी हातमै लिएँ र यसलाई पनि हामी मिक्स गरिदिँदैछौँ एलोभेराको जेलसँगै। तर यो तपाईँले धुलो अनुहारमा एलोभेरा लाउनु भएको छ भने चाहिँ प्लिज सरी सफा गर्नुहोस् है। र यसरी एलोभेराको जेल र सुपारीको धुलो हामीले लियौँ र यसरी यसलाई यहीँ मैले मिक्स गरेँ। हजुरले बोटुकामा पनि गर्न सक्नुहुन्छ यसलाई, मलाई यतिकै कम्फर्टेबल लाग्यो। र यो जुन लेप तयार भएको छ यसलाई हामी जहाँ तपाईँको दाग धब्बा छ, जहाँ तपाईँको पोतो छ, चाया छ, तपाईँको ब्ल्याकहेड्स छ, व्हाइट हेड्स छ, त्यो एरियामा हजुर लगाउन सक्नु। जस्तै निधारमा सन्ट्यानहरू छ, ब्ल्याकहेड्सहरू छ भने यसरी लगाइदिनुहोस् है। यसरी यसरी हेर्नुहोस् त, निधारमा हजुरको ब्ल्याकहेड्स छ, दाग धब्बा छ भने यसरी लगाइदिनुहोस्, अथवा हजुरको गालातिर छ भने यसरी लगाइदिनुहोस् होइन। सबै अनुहारमा लाउनु पर्दैन यसलाई, जहाँ तपाईँको ब्ल्याकहेड्स छ, जहाँ तपाईँको दाग धब्बा छ, जहाँ तपाईँको चाया पोतो छ, यसरी त्यो एरियामा मात्र लगाइदिनुहोस् हजुरले। र यसरी लगाइसकिसकेपछि यसलाई हजुरले छोडिदिनुहोस्। टाइम छ भने यसलाई तपाईँले 50 देखि 1 घन्टा 50 मिनटदेखि 60 मिनटसम्म यानि कि 1 घन्टासम्म स्किनमा छोडिदिन सक्नुहुन्छ है। टाइम छैन भने चाहिँ हजुरले 30 मिनट राख्नुहोस्, त्यसपछि सफा पानीले वास गरिदिनुहोस्। यसलाई यसरी यसरी नमार्नु होला, स्किन पोर्स खुल्छ, तपाईँको रौँ छिद्र खुल्ने काम हुन्छ, किनकि यो सुपारी खस्रो भएकोले यो स्क्रबको रूपमा काम गर्छ। 15 दिनमा एकचोटि यसले स्क्रब पनि गर्न सक्नुहुन्छ स्किनलाई। र यसरी सफा गरिसकेपछि हजुरले 50 मिनट 1 घन्टा राख्न सक्नुहुन्छ है दागमा मात्रै लाउँदा। र यसरी सफा गरिसकेपछि फेरि यहाँले अलिकति एलोभेराको जेल र थोरै 2 ड्रप, 3 ड्रप, 4 ड्रप अलिकति नरिवलको तेल। यहाँलाई नरिवलको तेल सुट हुन्छ, कसै कसैलाई ओइली स्किनको लागि नरिवलको तेल एकदमै राम्रो, तर पचासौँ सयौँमा एकजना एकजनालाई चाहिँ नरिवलको तेलले पनि पिम्पल्स आउँछ। त्यो भएकोले हजुरले त्यो देख्ने बित्तिकै मेरो कान्छो छोरा सुतेकै छैन, देख्ने बित्तिकै मतलब यहाँले कसैले ओलिभ ओइल लगाऊ के लगाऊ होइन, तपाईँले बदामको तेल लगाऊ, नाइट क्रिम बनाऊ भन्ने बित्तिकै प्लिज ओइली स्किनवाला नबनाउनुहोस्, तपाईँको स्किन त सखाबै बनाइदिन्छ त्यसैले है।
नमस्ते।
तिमीलाई देखिएकै छैन, यता आएर बोल ल, ल यहाँ आएर बोल, उठेर बोल ल, के बोल्छु बोल,
नमस्ते। त्यहाँ जानु होला सबैजनाले,
सेयर गर्नु होला होइन,
सेयर गर्नु होला, लाइक गर्नु होला सबैजनालाई, कमेन्ट गर्नु होला।
लाइक कमेन्ट गर्नु होला। Love you all.
Love you all.
मजाले नसकिने भयो, ठिक छ, सुत्न जानु। ओके। र यसलाई हजुरले 1 घन्टासम्म राखेर सफा पानीले वास गर्नुहोस्। अनि वास गरिसकेपछि राति सुत्दाखेरि अलिकति एलोभेराको जेल र नरिवलको तेल मिसाएर पुरा अनुहारमा मसाज गरेर सुत्नुहोस् र रातभरि त्यसलाई त्यत्तिकै छोडिदिनुहोस्। यसो गर्नुभएको खण्डमा लगभग 15 दिनमा यहाँको स्किनबाट पिम्पल्सको जुन दाग धब्बा, ब्ल्याक हेड्स, व्हाइट हेड्स यी समस्याहरू छ यो निराकरण हुनेछ र सुपारीको धुलोले जस्तोसुकै पुरानो दाग धब्बालाई पनि ठिक गर्नेछ। र अर्को कुरा भनेको चाहिँ यसमा हजुरले सुपारीको धुलोमा जेठी मधु मिसाएर लाउनु भयो भने एकदमै राम्रो रिजल्ट आउँछ है। यहाँलाई मेरो रिक्वेस्ट र दाग धब्बा ठिक भइसकेपछि त्यो कुरालाई कन्टिन्यू गर्नु पर्दैन, तर नर्मल चामलको पिठो, चन्दनका पाउडर, मुसुरीको दाल यस्ता चिजहरूको लेपन तपाईँले सधैँभरि लगाउँदा राम्रो हुन्छ। कस्तो लाग्यो भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र ओइल स्किनवाला, पिम्पल्स स्किनवालाले भिटामिन ई को क्याप्सुल, बदामको तेल, ओलिभ ओइल, क्यास्टर ओइल लगायतका ओइलहरूबाट वञ्चित रहनुहोला। कपालमा तेल लगाउँदाखेरि 100 पटक सोच्नुहोला, स्किन वरिपरि आफूलाई कभर गरेर अनुहारमा नपर्ने गरी तेल लगाउनुहोला। कपालमा नरिवलको तेल लगाउँदा राम्रो, ओइली स्किनवाला फेसले अरू तेल लगाउँदा अनुहारमा झन् ज्यादा डन्डीफोर आउने सम्भावना रहन्छ र डन्डीफोरलाई नै छर्ने काम नगरौँ। एनिवे, मैले यहाँलाई हल्का जानकारी दिएको छु, कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहुनेछ, मलाई थाहा छ। Thank you so much, love you all. हजुरलाई औषधि चाहिएको खण्डमा मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। चाया पोतोको लागि हामीले
हुन्छ, सक्नुहुन्छ,
30% हामीले दिन्छौँ ग्यारेन्टी भने तपाईँको पिम्पल्सहरूको लागि त 40-50% नै ठिक हुन्छ एक सेट औषधिले, र भइ पनि रहेछ।
सक्नुहुन्छ, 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 सक्नुहुन्छ।
Thank you so much. ल बाई बाई गर्ने बेला भयो अब।
Bye bye.
तिमीलाई देखेकै छैन माताजी। ल
Bye bye.
Okay, thank you so much. यहाँले हेरिदिनु भएको छ। भिडियो मन पऱ्यो भने लाइक, सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Love you all, bye bye, good night.
Love you all. Bye bye. Good night.